आदरणीय दर्शकहरू नमस्ते। कार्यक्रम यहाँको चलनमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। यस कथामा जुन हामीले समेटिएको छ, यसमा अभिनय गर्ने कलाकारहरू सबै काल्पनिक हुनुहुन्छ र यसमा सम्पूर्ण कथाहरू हामीले लेखेका छौँ, यो काल्पनिक हो र यसमा कसैको जीवनसँग मेल खाएमा एउटा संयोग मात्रै हुनेछ।
बखतमणिले फेसबुक खोल्न भनेका हो, काजी साहब कहाँ जान भेट हुन्थ्यो कि जान पर्यो काजी साहब कहाँ, उहाँ गएर चाहिँ छलफल गर्नु पर्यो, के हुन्छ कस्तो हुन्छ, विद्यार्थी हुन्छन् कि हुन्नन् त्यहाँ, विद्यार्थी भयो भने खोल्नु पर्ला अथवा चाहिँ काजी साहबसित सल्लाह गर्नु पर्यो गएर। बखतमणिले आउँदै होलान् कर के भन्छन् उनीहरूले, सल्लाह गरौँला। त्यसपछि सल्लाह गरेपछि कुरो थिचिन्छ त्यहाँ गएर। हेलो काजी साहब नमस्ते।
नमस्कार नमस्कार।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर सन्चै। कतातिर आउनुभयो?
यतातिर आएको बखतमणिले फेसबुक खोल्ने भन्नुहुन्थ्यो, त्यसपछि
त्यो बखतेले पनि फेसबुक खोल्ने भन्थ्यो, विद्यार्थी नै भेटिन्न रे।
फेसबुक स्कुल होला, स्कुल।
स्कुल फेसबुक स्कुल खोल्ने भन्थ्यो, अनि त्यो विद्यार्थी पनि छैन, भाडा लिइराखेको छ रे। अनि त्यो के गर्ने अब त्यसको त्यो जोगी भएर जाने भयो।
आउँछन् र जोगी भएर जाने होला नि, अब यो गरौँ सबै सल्लाह गरौँला र चाहिँ उ गरौँला क्या त्यो
सल्लाह त गरिराख्या, त्यही पनि सल्लाह गर्ने भए जाउँ न, कहीँ दुई चारजना भेटिन्छ कि भनेर जाउँ, तर नहुने जस्तो मानेको छु मैले।
हेरौँ बखतमणिले के भन्नुहुन्छ।
के भन्छ त्यसले, एउटा लफडा लगा त हो नि त्यसले पनि।
मेरो हिसाबमा प्रचार प्रसार गर्नुपर्छ गाउँभरि।
प्रचार प्रसार त गरे हो, त्यही पनि अब पुगेन, विद्यार्थीहरू आउने भएनन्। अब के गर्ने, अब जाने भए पनि हिँड। के हो त, के कुरो हो?
अब कुरो त अब त्यो फेसबुक स्कुल खोल्ने भनेका छन्, दुई चारजना मान्छे जम्मा भएर अब
यो राम्ररी बुझा त बाबु, के हो यो कुरा?
खोल्नु परेको त्यो त।
यो एकदमै राम्रो चिज हो बा। यसबाट हामीले संसारमा भएका राम्रा राम्रा कुराहरू, नराम्रा कुराहरू, समाचारहरू सबै थाहा हुन्छ।
ए
अनि हाम्रा छोरा छोरी, दिदी बहिनी सबै साथीहरू पुरै साथी बनाउन पाइन्छ नि, अनि
ए
त्यसो भए
कुरा गर्न पाइन्छ।
त्यसो भए त जाउँ त नि एकछिन यसो घुमेर कोही भेटिन्छ कि है।
जाउँ, कोसिस गरौँ, कोसिस गरौँ।
होइन, अहिले एकैछिन चिया साया पिएर जानु पर्ला, भित्र चिया पाक्दैछ नि।
ल त ल ल ल ल ल, त्यसो भए ठिकै छ।
ऊ सानो काजी भने टुक्टुक्क आइपुग्नु।
ए
नमस्ते नमस्ते, आरामै
ए
के छ, ठिकै छ।
हुनुहुन्छ? हजुर ठिकै छ बुवा।
अब त बिहे गर्ने यसपालि त पक्का भयो।
अरे बुवा बिहा के गर्ने, बिहा गर्दा यस्तो हालत हुँदो रहेछ। उहाँ बखतमा नै उहाँ जोगी भइसक्यो, बिहा गरेर त्यस्तो भइसक्यो, बिहा गरेर केही फाइदा छैन। मैले के बिहा गर्ने?
अब एउटा जोगी भयो भने सबै जोगी हुने त होइन नि।
ओ my God, बुवाले फेरि खालि यही भन्नुहुन्छ जहिले पनि बिहा गर बिहा गर बिहा गर।
अब पहिलेको फेर त बिहा भएन भएन, अब त बिहा गर्नुपर्ने उमेर पनि भइसक्यो।
होइन ड्याड, यसपालि होइन, मैले कहिले पनि बिहा गर्दिनँ। बिहा गरेर त्यस्तै हाल हुँदो रहेछ।
ए कुमार कन्या बस्ने।
यही त हुनेछ नि मेरो, अरू के हुनेछ र? मैले बिहा गर्दैन, तपाईँले जति भन्नुहोस्।
अथवा त्यो कुरा पनि पछि सल्लाह गरौँला अहिले।
अब यो बखतमणिले फेसबुकको कुरा स्कुल के भनेर भनिरहेको थियो, मान्छे पनि केही त घर भाडा लिएछ अरे, यो त जोगी नै हुने भयो कि के हो?
भइसक्यो भन्ने हल्ला त सुनिरहेको छु मैले। अनि के भयो त फेरि?
अब खै के विद्यार्थी खोज्न जाउँ भनेर भनेको
के
तपाईँले राम्रो कुरा देख्नै सक्नुहुन्न बुवा, के गर्ने? अब मैले बिहा गर्दिनँ भनिरहेको छु।
त्यो कुरालाई त अब सोचौँला पछिबाट।
होइन।
अहिले चाहिँ त्यो बखतमणिले फेसबुक स्कुल खोल्ने भनेका छन्, त्यसको निर्णय गरौँला, त्यसपछि चाहिँ सल्लाह गरौँला।
सल्लाह मात्र गर्ने होइन, त्यो राम्रो कुरा हो। अब गाउँभरि प्रचार गरिदिनुपर्छ, बगतमनलाई नि भन्नुपर्छ, सबै एकजुट हुनुपर्छ।
ए ल ल त अब त्यसो भए ए बाबु के हो त यो कुरा, ल राम्ररी छानबिन गर्नु पर्यो कि।
ड्याड, मैले बिहा गर्दिनँ।
बिहाको कुरा होइन क्या, यो फेसबुक स्कुलको कुरा।
नमस्ते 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 भाइ नमस्ते।
ए नमस्कार हजुर, नमस्कार।
ठिक छ।
नमस्कार।
हजुर पनि आइपुग्नु भयो।
हजुर।
अब सबजना मिलेर एउटा स्कुल बखतमणिले एउटा फेसबुक स्कुल खोलेछ अरे, त्यो भाडा पनि लिएछ अरे।
फेसबुक स्कुल
कि त्यो जोगी हुने भयो कि हामीले गर्दा अलिअलि सफल हुने भयो। अब सबैजनाले सिक्नु पर्यो क्या त्यसमा गएर।
खोलौँ खोलौँ, सिक्नु मिल्नु पऱ्यो, खोल्नु पऱ्यो, किन गर्ने त्यसो?
ऊ हेर त खिसिक्क भए झिसिक्क गरेर टल्क्या।
ल ल ल, उहाँले पनि आँट्नुभयो भने हामी किन नआँट्ने?
अब यत्रो बुढाले त थाहा
खेल्ने हो, खोल्ने हो, खोल्ने सबले
ल
हुन्छ यस्तो कुरा।
के हो सब भन्ने।
हुन्छ त बाबु साहेब, अब
यसबाट स्वास्नीको साथी बन्ने, अब बुढापाकाको साथी बन्ने, केटाहरूको साथी बन्ने, छोराहरूको साथी बन्ने, छोरीको साथी बन्ने, ज्वाइँको साथी बन्ने, अनेक कुराहरू सिकिन्छ रे के।
केटाहरूको साथी बन्ने, विश्वको साथी बन्ने
गर्नुपर्छ त्यो के गर्न सकिँदैन।
अनि अरू कुरा केही छ भने भन त बाबु।
भन त बाबु।
अरू कुरा त हामीले विभिन्न ठाउँमा भएका घटनाहरू थाहा पाउँछौँ बा।
त्यो गरौँ के भयो त?
ल जाम त के यो सबैजना
सबै मिलेर
खिसिक्क बा भने
तर राम्रो हुन पर्छ नि।
ल जाउँ।
जाउँ जाउँ।
आज खिसिक्क भने झिसिक्क परेर हिँड्छन्। भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
भर्ना खुल्यो, भर्ना खुल्यो,
फेसबुक
फेसबुक स्कुलमा
भर्ना खुल्यो।
स्कुलको भर्ना
भर्ना
भर्ना खुल्यो, भर्ना।
खुल्यो, फेसबुक स्कुलको भर्ना खुल्यो।
फेसबुक स्कुलमा जाउँ, सबैले
जाउँ सबै जम्मा हौँ, सबैले
सबै जाउँ।
सिकाउँ आफ्ना आफ्ना।
सिकाउँ।
भर्ना खुल्यो, भर्ना खुल्यो,
खुल्यो खुल्यो भर्ना खुल्यो,
बगेको खोला पर्खदैन, मौका आउँछ फर्कदैन।
भर्ना खुल्यो,
ठिक ठिक ठिक
भर्ना खुल्यो।
भर्ना खुल्यो,
भर्ना खुल्यो।
ठिक ठिक ठिक।
मानसिक सु मात्र 500, भर्ना फी 1000।
भर्ना खुल्यो।
यस्तो मौका हामी
पाइँदैन।
पाइँदैन,
कहिल्यै पाउँदैनौँ।
यो मौका त कहिले पनि पाइँदैन। अब
भर्ना खुल्यो।
खुल्यो भर्ना खुल्यो।
ऊ हेर त हाम्रो ऊ पनि आइगयो,
खुल्यो खुल्यो भर्ना खुल्यो,
देखेको छु मैले।
बगतले यस्तो पो ल्याउँछ।
बस बस। के गर्ने यति टाइम भइसक्यो यार, काकाहरू कहाँ जानुभयो, काजी साहब कहाँ जानुभयो? आज त विद्यार्थी भर्ना गरौँ भने त अब घर पनि भाडामा ल्याइसकेँ मैले, फेसबुक स्कुल खोल्नको लागि घर पनि भाडामा ल्याइसकेँ। कहाँ जान्छन् यिनी काजीलाई, झन् सानो काजीलाई काकालाई मैले फोन गरेँ हामी हिजै फोन गरेर ल बिहानै आउनु होला भनेको। यस्तो तालले के फेसबुक स्कुल खोलाइ होला? झन् गाउँमा बसेका सबैलाई जान्ने नजान्नेलाई सिकाउँला भनेर पो मैले एउटा उद्देश्यले पो स्कुलको अब चाहिँ यत्रो अब चाहिँ महिनाको 5-5 हजार रुपियाँ भाडा तिरेर त्यहाँनिर बरु फेसबुक स्कुल खोल्न लागिएछ। आखिरी लास्टमा जोगी बन्ने जस्तो छ। कहाँ गए कहाँ खै तिर्सम्म एकचोटि बरु फोन गर्नु पर्यो। हेलो काका, अनि तपाईँ कहाँ हुनुहुन्छ? ओहो ल त्यहाँ काजी साहबलाई पनि भन्नुहोस् तपाईँ छिटो आउनु पर्यो, यहाँ मैले स्कुलको लागि यो घर भाडा मैले लिइसकेको छु। हजुर ल अब चाहिँ तपाईँहरूले प्रचार प्रसार गर्न पर्यो यताउति, अनि चाहिँ पर्यो प्रचार प्रसार अब चाहिँ गाउँघरमा विद्यार्थी भर्ना पर्यो, अब विद्यार्थी नभए हामीले यत्रो घरको भाडा कसरी तिर्ने? ल हेर कस्तो हो के कुरा तपाईँले, ल छिटो छिटो गर्नुहोस्, यहाँ छिटो त यहाँ मिटिङ गर्न पर्यो। ल ल आउनुहोस्, ल आउनुहोस्, ल ल हुन्छ हुन्छ, ल हुन्छ, ल छिटो आउनुहोस् है, ल ल हस् हस् छिटो आउनुहोस्। र त्यहाँ सानो काजी पनि भन्नुहोस्, त्यहाँ काका त्यहाँ बुवा सबैलाई भन्नुहोस् त, सबैलाई लिएर आउनुहोस् त। ल हुन्छ हुन्छ, म यहाँ स्कुलमै बसिरहेको छु। हजुर हजुर हुन्छ हुन्छ, ल छिटो।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना।
भर्ना खुल्यो।
भर्ना खुल्यो।
आ बगत मणिको स्कुल पनि आइहाल्यो। ऊ त्यही हो, त्यही थोत्रा।
यही हो,
ऊ हिँड्न जा। हेर त
अनि यसको स्कुल यही हो?
यही हो स्कुल त यही रहेछ।
छ बखतमा नि।
ओ सानो काजी नमस्कार, नमस्कार काजी साहब, बुवा नमस्कार, काका नमस्कार नमस्कार।
नमस्कार नमस्कार। के यो
ल आउनुहोस्। अब हाम्रो तपाईँलाई मैले अस्ति भनेको थिएँ कि होइन, अब हाम्रो स्कुल अब यही हो, भाडामा महिनाको 5,000 रुपियाँ दिने हो, 5,000।
5000
ल बुवा पनि आउनुभएछ, ल यता आउनुहोस्, ल आउनुहोस् बुढा मान्छे।
त्यो त 5000 जस्तो देखिरह।
ल अब चाहिनु नपर्यो, अब बुवालाई पनि अब फेसबुक चलाउन सिक्ने। ल यता आउनु, यहाँ बस्नुहोस्।
यो खोटा बाटो घर।
अब यही हो तपाईँको, अब चाहिँ नपर्यो सबैले, अब चाहिँ नपर्यो, अब यसमा अब चाहिँ अब सबैले सिकाउने के छ, अब प्रचार प्रसार त राम्रोसँग गर्नुभएको नि।
प्रचार त गरेको, मान्छे त हामी यति हो, अरू त आउने जस्तो छैन।
पर्छ
ओहो त्यसो भने त डुबिन्छ क्या तपाईँको।
अरूले त सल्लाह नदिए जस्तो मान्छे मैले त।
होइन मैले त तपाईँको सबैलाई प्रचार प्रसार गरौँ भनेको। ल तपाईँको महिनाको फिस 500 रुपियाँ, भर्ना फिस तपाईँको 1000 रुपियाँ। तपाईँको हामीलाई त्यति भयो तपाईँको हामीलाई तपाईँको ल 20वटा विद्यार्थी भयो भने त हामीलाई त भइहाल्यो के अरे, पुग्छ।
पुग्छ पुग्छ विद्यार्थी।
एकछिन एकछिन एकछिन, घर यही हो, कम
हजुर घर यही तपाईँको यही हो।
स्कुल यही हो। यस्तो पनि स्कुल हुन्छ र?
अब के गर्ने त नि, अब के कोठा चाहियो र भित्र जाने तपाईँको ठ्याक्कै पढाउने जाने,
अरे बखत मनी, यो त तँलाई बस्ने ठिकै होला जस्तो छ। यत्रो विद्यार्थी कहाँ हाल्छस् यार?
20वटा विद्यार्थी अझ।
यो त तैँलाई पनि तँ पनि अट्दैन जस्तो छ। अनि विद्यार्थी कहाँ हाल्छस्, कहाँ राखेर पढाउँछस् यार?
अब भइहाल्छ एक।
होइन, भर्ना खोलिसकेपछि त जाने अलिअलि पैसा पनि आउला नि, त्यसपछि यतिकन बढाउनु पनि
त्यो बढाउनु
होइन, यो त भएन।
त सकिएला नि त हो।
यसो भयो कि तपाईँको कुरो के अन्त अब यहाँतिर एउटा अफिस बनाउँला
यो जोगी हुने हो, यो अरू केही हुने होइन। ए चारजनालाई यसले पढाएर केही हुनेवाला छैन। कहाँ विदेश गएर आयो, कहाँ के गर्यो, यो खतम हुने जस्तो
होइन काजी साहब, यता सुन्नुहोस्, के गर्नु पर्यो भने पर अब चाहिँ नपर बसेर अब चाहिँ के गर्नु पर्यो पर अब तपाईँले व्यापक प्रचार प्रचार त गर्नुभएको छैन होइन।
गरेको चित्त घुमाएर।
आजसम्म त अब अन्तिम म्याद आज तपाईँको यो भर्ना हुने भन्नु नै, अब तपाईँको 10 बजेसम्म तपाईँको अब यो भर्ना हो, त्यसपछि अब चाहिँ हामीले अब चाहिँ 10 बजीभित्रमा चाहिँ अब भर्ना सबै विद्यार्थी आउनु पर्यो होइन, त्यसपछि अब के हुन्छ
ठिक छ, तेरो सल्लाहलाई एकचोटि मान्नु।
ल जाम त। अब त्यहाँ भर्ना कोना आउँछन्, हामी त्यहाँ बसेर त्यहाँ छलफल गरौँ होइन।
ल
ल हुन्छ
ल जाउँ त त्यसो भए जाउँ।
जाउँ त जाउँ, टुप्पी घुमाएर,
हुन्छ।
टुप्पी घुमाएर जाऊँ। अब चाहिँ टुप्पी घुमाएर टुप्पी घुमाउने हो त
टुप्पी घुमाएर।
कुरो हो भाइ साहब, कुरो त्यही भयो हेर्नुहोस् भन्दै भन्दाखेरि हेर्नुहोस्, कुरो त्यही हेर्नुहोस् भनेर भन्दाखेरि कुरो त्यही हेर्नुहोस् होइन।
त्यही हो त्यही हो।
कुरो भनेर भनेदेखि त्यही हो। अब चाहिँ 5000 रुपियाँ भाडा हो। अब सबै नै अब चाहिँ कमाइ धेरै हो भने त सबैले बाँडी चुँडी काम लागेर होइन आउनुहोस् त, हो कि नआउनुहोस् त। अब बरु विद्यार्थी पो किन आएन भने के अब तपाईँको यति गर्छु अब गाउँमा कि तपाईँहरूले प्रचार राम्रोसँग गर्नु भनेर बेस गरी गर्नुभयो
पर्चा त बेसकरी गरेको हो र।
अब के गरे जस्तैले अब
अरे बखत मनी तिम्रो स्कुल देखेर डराए।
होइन। स्कुल त अब के विद्या सिक्न लाग्यो अरे, अब त्यो फेसबुक चलाउन सिक्न लाग्यो त जहाँ गएर सिक्यो भने त भएको नि, हो कि नआउनु त।
ओ my God,
खै 10 बजे आउने हो, 11 बजिसक्यो, खै किन आउनु त खै यतिखेरसम्म अझै?
त जोगी भइस, अब हामीलाई नि जोगी पार्ने सिलसिलामा छस् क्या।
ए त्यो टेन्सन नगर नि भनेर भनेदेखि कस्तो कुरा गरे हो कि
अझै मान्छे आएको छैनन् एउटा, अब टेन्सन गर्ने कुरा छैन।
किन आएन कि।
10 बजेमा आउने मान्छे 11 बजीसम्म आएकै छैनन् कोही
त्यही त आज अन्तिम म्याद भनेर हामीले चाहिँ उसको लागि भर्नाको लागि भने हो कि नै, अझै एकजना आएको छैन
भने हो।
यसको सुरमा लाएर हुन्न, अब हामी जानु पर्यो।
के हो बखतमरी, खै चाल त छैन हौ राम्रो।
यो हुन्न टुप्पी घुमाएर।
अब काम छैन। यसको स्वरमा लाएर कोही केही पनि हुँदैन, किन आफू त जोगी भइसकेको छ,
भनेर भनेदेखि पिर नगर्नुहोस् न।
हो सर,
हामीलाई पनि जोगी बनाउन सक्छ। जाउँ अब, कोही काम छैन।
उठिहाल्नु उठिहाल्नु बा,
होइन बस्नु बस्नु, कहाँ हिँड्नु भयो?
होइन हामी बस्नेवाला छैनौँ,
हुन्न उठिहाल।
होइन हामी बस्ने
तिमी त जोगी भयो यार बखतमा नि।
होइन बस्नु बस्नु काका
नै नै
कहाँ बस्नु पर्ने?
बस्नु न।
होइन,
यो कुरो हुँदैन,
होइन होइन
नबस्ने भयो।
अब हिँड्ने हो।
काई साहब
ए बखत, ए बखत, टुप्पी घुमाएर यो काम नहोला जस्तो छ,
बखतमरी तिम्रो सोडाला त भएन।
भनेर भनेदेखि बस्नु न काका।
यो नहोला टुप्पी घुमाएर।
बुवा तपाईँ त बस्नु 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 बस्नु, तपाईँ दुईटाले मिलेर खाम लागे।
जान्छु म, के गर्ने, सब गए, खतम हुने बेला भयो। दुईवटा मिलेर जोगी हुने कुरा भयो, केही होइन। खै कोही आन्न, कोही आएको खै कोही आउँदैन आन्न, के गरौँ त? खै प्रचार गर्यो भएन।
यो फेसबुक स्कुल खोलेर नि केही प्रगति गर्न सकिएन। अब के गर्ने होला, कहाँ जाने होला?
बाबा आउनु भएको छ रे, जाउँ त, भजन कीर्तन छ रे, जाउँ टुप्पी
प्रवचन छ अरे, जाउँ
जाऊ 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 जाऊ।
घुमाएर।
त्यहाँ हेरौँ त।
जय भोले बाबा। हो
ऊ बाबा आयो
बाबा आइसक्नु भएको रहेछ होइन? जय शम्भो, जय शम्भो, जय शम्भो,
जय शम्भु भोले बाबा।
बसौँ बालक बसौँ।
जाऊ जाऊ बसौँ।
जय शम्भो कैलाशपति।
जय।
जय।
बाबा कहिले हो
अरे बालक मेरो कथा पनि बडा धेरै। त्यो मान्छेलाई जिन्दगीमा त दोवटा कुराले सधैँ टेन्सन गराएको हुन्छ।
त्यस्तो है?
के टेन्सन भयो त यस्तो?
अरे बालक त्यो जिन्दगीमा के कुराले टेन्सन भएको हुन्छ भन्दाखेरिमा त्यो गोजीमा पैसा भएन भने मान्छेलाई सधैँ तनाव हुन्छ, हो कि नै?
हो कुरा त ठिकै हो बाबा।
अनि अर्को कुरा, जब श्रीमान विदेशमा जान्छ अनि 2-4 हजार रुपियाँ पैसा कमाउँछ अनि घरमा आउँदा न श्रीमती हुन्छ न पैसा हुन्छ, तब पनि मान्छेलाई बडा टेन्सन हुन्छ।
वाह बाबा हो।
अरे बालक अर्को कुरा, त्यो मान्छेले त गोजीमा पैसा धेरै छ र उसको आत्मामा शान्ति छैन भने उसलाई कहिले शान्ति हुँदैन बालक।
यो त सत्य कुरा गर्नु हो बाबा, सत्य कुरा गर्नु।
एकदमै बालकले कहिले पनि झुटा कुरा गर्दैन। बालक हेर, मान्छे धन सम्पत्ति भन्ने कुरा कहिले ठुलो कुरा होइन।
तर यस्तो यस्तो बाबाहरू त कोही ढोङ्गी पनि हुन्छ नि।
होइन बालक, मेरो कथा पनि छुट्टै छ। म कसरी बाबा भएँ? जब म पनि एउटा गरिब किसानको छोरा थिएँ बालक। अनि
अब बाबा
त्यहाँबाट के भयो त?
बालक बसौँ न बालक,
ए खुट्टा पाट्यो, यो
होइन बाबा, अब के को लागि बस्नु हो? अब बस्नु त कारणै छैन।
एकछिन बाबु इष्ट गरौँ त।
के पिर परेर बाबा यसरी तपाईँ जोगी भएर हिँड्नुभयो टुप्पी घुमाएर?
अरे बालक कुरा मेरो पनि एउटा कथा छ। म पनि सामान्य परिवारको मान्छे थिएँ बालक। के गर्ने, हामी पैसा कमाउनको लागि म पनि घरमा श्रीमती छोडेर विदेशमा गएँ। अरे बालक, पैसाको लागि के कहाँ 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 गइएन।
बाबा यसरी मनलाई शान्ति मिल्छ त?
अरे बालक, यही त म कुरा गर्दैछु। अनि पैसा कमाउनको लागि म गएँ, विदेश गएँ। अनि विदेशबाट पैसा कमाउँदै श्रीमतीलाई पठाइदिएँ बालक। अनि श्रीमतीलाई पैसा पठाइदिँदा दिँदै घरमा आउँदाखेरि न श्रीमती छ न पैसा छ।
ओ my God
के गर्ने बालक, यो दुनियाँ भनेको बडा अचम्मको रहेछ।
बाबा,
अलिअलि कुराबाट त चिने चिने जस्तो लाग्यो है।
त्यो एउटा कुरा भनिहाल्नु बालकमा, सबैभन्दा टेन्सन नहुने त त्यो जनावरलाई नै रहेछ, किनभने त्यो जनावरले कहिले बिहा नै गर्दैन।
यहाँ बाबाको चाहिँ त्यही बखत मनी जस्तै ऊ भएछ।
अब जता पनि बिहाको कुरा छ।
के त्यस्तै मलाई पनि त्यस्तै त्यस्तै घटना पर्यो
अनि बालक अर्को कुरा, आज अब श्री स्वस्थानीको भजन लगाएर नाच्नुपर्छ।
हो र।
म आत्मसन्तुष्टि नै सबैभन्दा ठुलो कुरा हो बालक।
ल ल टुप्पी घुमाएर ल
ल बा, ए
अब
ल
लगाइहालौँ त भजन।
ल भजन ट्याक्क लगाएर ट्याक्क नाच्नुपर्छ बालक, है त।
ल ल सबै
बालक त रमाइलो गर्नुपर्छ, आज नाच्नुपर्छ है त। ल बालक,
ल ल ठिकै छ, नाचौँ रमाइलो।
ल ल बजाउनु पर्यो। जय शम्भो,
जय शम्भु जय शम्भु जय शम्भु जय शम्भु।
टुप्पी घुमाएर